भूमिहीन सुकुम्बासीहरूको बास नै उजाडिदिएको भन्दै आलोचना खेपिरहेको बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले यही असार तेस्रो साताबाट सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा नै वितरण सुरु गर्ने भएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले आगामी असार तेस्रो साताबाट सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण कार्य सुरु गरिने जानकारी दिएकी हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले सुकुम्बासी समस्या समाधानका लागि सरकारले नयाँ कार्ययोजनाका साथ काम गरिरहेको जानकारी दिइन्। मन्त्री रावलले विगतका आयोगहरू राजनीतिक भर्ती केन्द्र मात्र बनेकाले सुकुम्बासी समस्या समाधान हुन नसकेको टिप्पणी गरिन्। उनका अनुसार विगत 30 वर्षमा 12 लाख निवेदन प्राप्त भए पनि हालसम्म 9,000ले मात्र लाल पूर्जा पाउनु लज्जास्पद रहेको बताउँदै सरकारले संरचनात्मक परिवर्तन गरेको उल्लेख गरिन्। अब जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी सीडीओको अध्यक्षतामा गठन हुने समितिले सुकुम्बासी व्यवस्थापनको काम गर्ने र केन्द्रमा विज्ञहरूको समितिले काम गर्ने उनले बताइन्। छलफलका क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राई हर्क साम्पाङले सुकुम्बासीलाई लाल पूर्जा वितरणको विषयमा सरकारको स्पष्ट धारणा माग गरेका थिए। उनले विशेष गरी काठमाडौँ उपत्यकाका सुकुम्बासीहरूलाई विस्थापित गरेर विभिन्न होल्डिङ सेन्टरमा राखिएको र त्यहाँको व्यवस्थापन समेत सन्तोषजनक नभएको गुनासो आएको उल्लेख गरे। साम्पाङले सरकारले उचित व्यवस्थापन गर्न नसक्ने अवस्था भए उनीहरूलाई पहिलेकै स्थानमा व्यवस्थित बसोबासको व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएका थिए। उनले वर्षौंदेखि भूमि अधिकारको पर्खाइमा रहेका नागरिकलाई थप अन्यलमा नराख्न आग्रह गरेका थिए। उनले विगतमा भूमि आयोग मार्फत सञ्चालन हुँदै आएको कार्यक्रमलाई अहिले नयाँ संरचना मार्फत अगाडि बढाइएको जानकारी दिँदै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान र व्यवस्थापनको काम तीव्र रूपमा अघि बढिरहेको बताइन्। लाल पूर्जाको विषयमा आवश्यक प्रक्रिया अगाडि बढिसकेको छ। अब असारको तेस्रो सातादेखि वितरण कार्य सुरु गर्ने तयारी गरेका छौं, मन्त्री रावलले संसदमा भनिन्। सरकारको यो घोषणासँगै लामो समयदेखि भूमि स्वामित्वको अधिकारको प्रतीक्षामा रहेका हजारौं सुकुम्बासी परिवारले राहतको अपेक्षा गरेका छन्। लाल पूर्जा वितरण सुरु भएपछि भूमिहीन नागरिकलाई कानूनी रूपमा जग्गाको स्वामित्व प्राप्त हुने र उनीहरूको सामाजिक तथा आर्थिक सुरक्षामा समेत सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ। यसअघि सरकारले 60 दिनभित्र देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत संकलन तथा प्रमाणीकरण सम्पन्न गर्ने घोषणा गरेको थियो। चैत 13 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूमा 1000 दिनभित्र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने उल्लेख छ। सरकारको कार्यसूचीमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्न स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गर्ने, वास्तविक लाभग्राही पहिचानका लागि स्पष्ट मापदण्ड, कट अफ मिति, आयस्तर, अन्य सम्पत्ति स्वामित्व लागू गर्ने, सार्वजनिक ऐलानी तथा गुठी जग्गाको अभिलेख अद्यावधिक नक्साङ्कन तथा जीआईएस आधारित डिजिटल डेटाबेस तयार गर्ने, पहिचान भएका वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने वा घना सहरी क्षेत्रमा वैकल्पिक रूपमा एकीकृत आवास मार्फत पुनर्वासको व्यवस्था मिलाउने भनिएको छ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न बनेको भूमि समस्या समाधान आयोगमा 11,52,870 सुकुम्बासी तथा अव्यवस्थित परिवार सूचीकृत छन्। यस्तै सहकारी क्षेत्रको समस्याका बारेमा प्रश्न पार्दै मन्त्री रावलले समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता गर्न राज्यकोषको एक पैसा पनि खर्च नभएको स्पष्ट पारिन्। पछिल्लो 3 महिनामा 8वटा समस्याग्रस्त सहकारीका 1452 साना बचतकर्ताको 59,04,600 रुपैयाँ फिर्ता गरिएको उनले जानकारी दिइन्। उक्त रकम सम्बन्धित सहकारीका सञ्चालक तथा पदाधिकारीहरूको सम्पत्ति र ब्याङ्क खाता रोका गरी व्यवस्थापन गरिएको हो। सोही अवधिमा 3,54,49,000 रुपैयाँ ऋण असुली भएको र आगामी दिनमा सहकारीहरूको प्रभावकारी अनुगमन गरिने उनले बताइन्। त्यसैगरी बहुक्षेत्रीय पोषण कार्यक्रमका लागि स्थानीय तहको अवस्थाका आधारमा बजेट विनियोजन गरिएको मन्त्री रावलले प्रश्न पारिन्। पोषणको अवस्था कमजोर भएका स्थानीय तहलाई लक्षित गरी 30 देखि 35 लाख रुपैयाँ, मध्यम अवस्था भएकालाई 17 देखि 20 लाख र तुलनात्मक रूपमा राम्रो अवस्था भएका स्थानीय तहलाई 3 लाख रुपैयाँ विनियोजन गरिएको उनको भनाइ छ। रावलले निजामती कर्मचारीको 55 वर्ष उमेर हद सम्बन्धी विषय संसदमा पेश गरेरै निर्णय हुने बताएकी छिन्। छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले प्रस्तावित संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हाल कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि रहेको जानकारी दिइन्। उनले उक्त विधेयक संसदमा पेश भएपछि त्यसमा समावेश उमेर हद लगायतका विषयमा संसदबाटै निर्णय हुने बताइन्। मन्त्री रावलले प्रस्तावित निजामती सेवा विधेयक अहिले प्रक्रियामै रहेको र संसदमा प्रवेश गरेपछि आवश्यक छलफल तथा निर्णय हुने भन्दै यस विषयमा थप टिप्पणी गर्न चाहिनन्।